नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको प्रक्रिया सरकारमा रहेका दलको संसदको गणितीय सङ्ख्यालाई मात्र नहेरी सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिने स्पष्ट गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतकी पत्नी शान्ति सुरक्षाको माग गर्दै प्रहरी कार्यालयमा पुगेकी छन्। राउतकै कारण आफूलाई असुरक्षा भएको भन्दै सोनी सिन्धु ललितपुर स्थित प्रहरी प्रभाग इमाडोलमा पुगेकी हुन्। संविधान दिवसको अवसरमा काठमाडौँको दरबार मार्गमा बिहिबार साँझ कन्सर्टको आयोजना गरिएको छ। नागरिक स्तरबाट आयोजित कन्सर्ट सञ्चालन गर्न सरकारले सामान्य र सहजीकरण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले दिएको स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्ने बताइएका छन्। पक्राउ पुर्जीको विरोधमा दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले असोज 4 गते देशभर चक्काजाम गर्ने चेतावनी दिएको छ। प्रसाईले विद्युत कारोबार अन्तर्गत पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले बुधबार अनुमति दिएको थियो। त्यसको विरोधमा महाअभियानले बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए बिहिबार राति जुलुस र विरोध प्रदर्शन गर्ने तथा 4 गते चक्काजाम गर्ने चेतावनी दिएका छन्। समसामयिक राजनैतिक विद्यार्थीको राष्ट्रिय सम्मेलनको मिति तय लगायत विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बसेको छ। बिहिबार केन्द्रीय कार्यालय प्रेसीडाँडामा बसेको बैठकले खासगरी अखिल क्रान्तिकारीको 23औं सम्मेलनबारे निर्णय लिने माओवादीले जनाइएको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आज संविधान दिवसको विरोधमा सडकमा प्रदर्शन गरेको छ। असोज 3 कालो दिन भन्दै सो पार्टी नेता कार्यकर्ताहरूले माइतीघर प्रदर्शन गरेका हुन्। प्रस्तावित 17 राजदूतबारे निर्णय गर्न बसिरहेको संसदीय सुनवाई समितिमा आवश्यक कागजात नभेटिएपछि हङ्गामा भएको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको शैक्षिक योग्यताको प्रमाणपत्र नभेटिएपछि हङ्गामा भएको हो। लम्हीबाट घोराहीतर्फ आउँदै गरेको र 8 प 2940 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक घोराही उपमहानगरपालिका 18 का 22 वर्षीय सर्वनेश्वर कुमार पूर्ण र मोटरसाइकल पछाडि सवार घोराही 4 का 21 वर्षीय विनोद केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिएका छन्। संविधान दिवसका अवसरमा आजबाट धरहरा अस्थायी रूपमा सञ्चालनमा आउने भएको छ। भादो 27 गते बसेको मन्त्रिपरिषद बैठकले असोज 3 गते संविधान दिवसको दिनदेखि धरहरा सञ्चालन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम बघेलले बलियो र शुद्ध सङ्घीय सरकार बनाउनु पर्ने बताइएका छन्।